नेपाल खालि हामी तपाईँको चाहिँ हामी ट्रायल मात्रै, हामी प्रयोगशाला मात्रै, हाम्रो राजनीतिक प्रयोगशाला मात्रै हुने हो त नेपाल भन्ने कुरो चाहिँ जबरजस्त रूपमा आएको छ।
ट्रायल मात्रै गर्ने।
त्यसले गर्दा तपाईँको चाहिँ संविधान संशोधनका सन्दर्भमा, सुशासनका सन्दर्भमा।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आज माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, विशेष गरी थारू समुदायमा माघी पर्व, नयाँ वर्ष, सम्पूर्णमा म शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हेर्नुहोस्, नेपालमा विविधताले भरिएको छ। हाम्रो त यस्तो महिनै पिच्छे विभिन्न ठाउँ अनुसार, भेग अनुसार, यहाँको क्लाइमेट अनुसार पनि धर्म संस्कृतिहरू परिवर्तन भइरहन्छ। त्यो एउटा विशेषता छ नेपाली समाजको। हेर्नुहोस्, त्यसकारण पनि हामी सबै मिलेर बस्नुको विकल्प छैन। त आजको अङ्कमा म सुदर्शन आचार्यसँग संवाद गर्दैछु। उहाँ राजनीतिक विश्लेषक, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। उहाँ विभिन्न विषयमा आफ्ना धारणा, टीका टिप्पणीहरू सञ्चार माध्यममा व्यक्त गरिरहनुहुन्छ। ओली र देउबाको केमिस्ट्री मिलेको अर्थात् गठबन्धन बनेको मध्यरात पछिको आजको समयलाई काउन्टडाउन या काउन्ट गर्ने हो भने करिब करिब आजको मितिसम्म 6 महिना व्यतीत भयो। सरकारको चौतर्फी रूपमा आलोचना छ, सरकारले पर्फर्मेन्स दिन सकेन, ओलीजीले काम गर्न सक्नु भएन, यो कङ्ग्रेस एमालेको गठबन्धन पनि किन फेल भयो भन्ने चौतर्फी एक किसिमको क्वेसन मार्क खडा भएको छ। त यो सरकारसँग जोडिएका कैयौँ यसका क्रियाकलापले पनि त्यो देखाउँछ। खास गरी कुलमानसँग टसल गर्नु, अर्कोतिर भ्रष्टाचारका विरुद्ध आफूले फाइल फायर खोल्न नसक्नु, सहकारी प्रकरणमा प्रतिशोध जस्तो देखिनु, आफ्नालाई बचाएको जस्तो देखिनु, विपक्षीलाई टार्गेट गरेको जस्तो देखिनु र डेलिभरीमा पनि जनताले यो काम चाहिँ भयो भनेर अनुभूत गर्ने कुरा न शिक्षामा देखिन्छ, न स्वास्थ्यमा, न रोजगारीमा, न आज कुनै पनि सेक्टरमा त्यस किसिमको चाहिँ पोजिटिभ भाइब्स आउने किसिमको भएन। यसले सरकारको विकल्प खोज्ने कि भन्ने देखिन्छ। तर बालुवाटारको अस्ति मात्रैको 2 दिन मात्रै अघिको एउटा तस्बिर जुन फ्रेममा चाहिँ पिक्चर आयो, कङ्ग्रेस एमाले यो एग्रिमेन्टबाट बाहिर जाने अवस्था छैन। यस्तो परिस्थितिमा कङ्ग्रेस एमाले अध्यादेश मार्फत सरकार चलाउन खोजिरहेको अवस्था छ, जसको चौतर्फी रूपमा आलोचना भइरहेको छ। हालै जारी गरेका कैयन विधेयकमध्ये सम्माननीय राष्ट्रपतिले भूमि वनसँगको सम्बन्धित एउटा अध्यादेशलाई ब्रेक गरिदिनु भयो, अर्थात् पास गरिदिनु भएन। सरकार फायर भएको छ। अब सत्ता पक्षकै राष्ट्रपति हो रामचन्द्र पौडेलजी, अब के राष्ट्रपतिमाथि महाभियोग ठोक्छन् त कङ्ग्रेस एमाले? यो पनि चर्चा छ। त यस्तो परिस्थितिमा कङ्ग्रेस एमालेको मकसद सदन नभएर अध्यादेश किन? आज यी यावत प्रसङ्गमा संवाद गर्नेछु। म सुदर्शन आचार्यजीलाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज सङ्क्रान्ति, सर्वप्रथम त यहाँलाई शुभकामना छ।
हजुर, यहाँ मार्फत पनि समस्त नेपाली जनलाई हार्दिक शुभकामना।
अब आचार्यज्यू, विषय प्रसङ्गमै जाउँ। ओलीजीको सरकार कुन ट्र्याकबाट हिँड्दैछ भन्ने छ, किनभने हामी संसदीय प्र्याक्टिसमा विश्वास गर्छौँ, बहुदलीय प्र्याक्टिसबाट हामी निर्वाचन प्रणाली अङ्गीकार गरेका छौँ। हेर्नुहोस् आचार्य सर, अहिले सरकार जुन बाटोबाट हिँड्न खोज्यो आलोचना भयो, जसको साँची कङ्ग्रेस एमाले दुवै छ, दुवैको सहमतिबाट नै चलिरहेको जस्तो देखिन्छ समग्रमा हेर्दा। तथापि कङ्ग्रेसभित्र केही आलोचना भने देखिन्छ। अब मलाई बताउनु सर, ओलीजीको यो 6 महिने कार्यकाल र अहिले पछिल्लो समय ओलीजी जुन खास गरी प्रधानमन्त्रीज्यू जुन ट्र्याक समातेर हिँड्न खोजिरहनु भएको छ अध्यादेशको बाटो, यो किन?
दुईटा सन्दर्भ रह्यो। एउटा चाहिँ 6 महिने कार्यकालको सन्दर्भ र एउटा पछिल्लो समय संसद आह्वान गर्नुको सट्टा अध्यादेशको सन्दर्भ, दुईटा सन्दर्भ रह्यो। यो पहिलो सन्दर्भमा चाहिँ 6 महिने कार्यकाल तुलनात्मक रूपमा खास गरी नेपाली कङ्ग्रेस संसदको सबैभन्दा ठुलो दल र नेकपा एमाले दोस्रो ठुलो दल, दुईटा राजनीतिक दल मिलेर तपाईँको सरकार निर्माण भएको परिस्थितिमा तपाईँको चाहिँ जनअपेक्षा धेरै थिए, स्वाभाविक पनि हो जनअपेक्षा धेरै हुनु। र यो दुईटा संसदको पहिलो र दोस्रो दलले 6 महिनाको अवधिमा भनेको 180 दिनको अवधिमा सुशासनका सन्दर्भदेखि जनतालाई दिने डेलिभरीदेखि यो सन्दर्भमा चाहिँ यहाँले प्रारम्भमा भन्नुभयो चाहिँ साँच्चीकै जनता सन्तुष्ट छैनन्, सरकारसँग सन्तुष्ट हुने ठाउँ तपाईँ हामीलाई पनि छैन, यो एकदमै प्रष्ट कुरा हो। र यसमा सरकारले अलिकति सुशासनका सन्दर्भको वा डेलिभरीका सन्दर्भको अलिकति लय लिन नसकेको हो कि सरकार कहीँ अल्मलिएको हो कि भन्ने कुरा चाहिँ देखिन्छ, यो प्रष्टै कुरा हो। र यसलाई सरकारले स्वयं आफू तपाईँको करेक्सन हुन जरुरी छ। किन करेक्सन हुन जरुरी छ भने तपाईँको चाहिँ यो बिचमा अब ल अरू विषयलाई हामीले एकछिन अरू विषयलाई थाती राखेर तपाईँको सुशासनका सन्दर्भमा तपाईँको आम पब्लिकको अपेक्षा भनेको चाहिँ भ्रष्टाचारका नाम चलेका फाइलहरू सरकारले त्यो फाइलहरू खोल्छ, अध्ययन अनुसन्धानको क्रममा चाहिँ अगाडि लैजान्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउँछ, अख्तियार सम्बन्धी विधेयकलाई पास गर्छ, यी यावत कुराहरू थियो भन्दा तपाईँको त्यो बाटोमा सरकारले मुखरित रूपमा चाहिँ त्यो बाटोमा जान नसकेको प्रश्न देखिन्छ, पहिलो सन्दर्भ। र दोस्रो सन्दर्भ यहाँले जुन अध्यादेशको सन्दर्भ ल्याउनु भयो, तपाईँको वास्तवमा यति बेला सरकारले हाउस फेस गर्न सक्नु पर्थ्यो, सरकारले हाउस फेस गर्ने नै हो। अध्यादेशको सट्टा तपाईँको चाहिँ कुन कुन सन्दर्भमा के कस्ता कानुनहरू निर्माणका निम्ति चाहिँ आजका मितिमा आवश्यकता हो, सरकारले काम गर्नका निम्ति के के विषयवस्तुहरू बाधक बने, त्यो विषयवस्तुमा सरकारले प्रष्ट रूपमा चाहिँ विधेयक ल्याएर त्यसलाई, किनभने तपाईँको चाहिँ एकातिर हाउसले बिजनेस पाएन भनिएको छ होइन, अर्कातिर कति कति बिलहरू चाहिँ हाउसमा गएर अड्किएको अवस्था छ, अर्कातिर चाहिँ तपाईँको जस्तो एकै दिन राष्ट्रिय सभाबाट प्रारम्भ भएको भ्रष्टाचार निवारण ऐन र अख्तियार सम्बन्धी ऐन दुईटा जुन विधेयकहरू तपाईँको एउटा संसदीय उपसमिति पार्लियामेन्ट अन्तर्गतको संसदीय उपसमितिबाट एउटा पास भएर अगाडि बढिसक्यो, तपाईँको अख्तियार सम्बन्धी फेरि पनि रोकिएको छ। भन्दाखेरि तपाईँको यस्ता विषयवस्तुहरू चाहिँ हाउसमा बिलको रूपमा गएका विषयवस्तुहरूलाई चाहिँ थाती राखेर फेरि अध्यादेशको प्र्याक्टिस गर्दा चाहिँ स्वभावले
किन अध्यादेशको बाटो अहिले अङ्गीकार गरेको देखिन्छ?
अब यो
कङ्ग्रेस एमालेलाई के कुराले चाहिँ यो बाध्यात्मक बन्यो लाग्छ तपाईँलाई? आखिर त समय त अहिले सदनको हो, वास्तवमै अहिले कानुन बनाउने अधिवेशन भनिन्छ क्या यो हिउँदे अधिवेशनलाई, यहाँ कानुन नै बनाउने हो, अहिले त बजेट आउँदैन। त मैले जान्न चाहेको विषय के हो भने किन कङ्ग्रेस एमाले विशेष गरी देउबा र ओलीको मकसद के हो त सर? किन यो बाटो उहाँहरूका लागि प्यारो?
सम्भवतः यो बिल बनाएर हाउसमा लिएर गएर त्यसबाट पास गरेर अनि कानुनको रूप ग्रहण गर्ने समय चाहिँ अलिकति लामो समय लाग्ने भावनाले अब सरकारको दृष्टिकोण, सरकारको नजरबाट हेर्दै गर्दा चाहिँ तपाईँको यसलाई अलिक फास्ट ट्र्याकबाट केही कामहरू गर्न खोज्या हो कि सरकारले होइन, तपाईँको चाहिँ एउटा रिजल्ट देखिने गरी, किनभने विधि सम्मत त भएन एकदम
त्यो विधि सम्मत भयो सर? आवश्यकताको आधारमा नभई नहुने कानुन भयो भने बेग्लै कुरा भयो सरकारलाई चलाउनका निम्ति।
हो, यसमा हामी सहमत होइन, यहाँ र म हामी दुवै सहमत। तपाईँको यति बेला सरकारले संसद नै आह्वान गरेर हरेक विषयवस्तुहरू संसदकै माध्यमबाट अगाडि बढ्नु पर्थ्यो, तर मैले भने तपाईँको संसद आह्वान गरेर संसद मार्फत अगाडि बढ्दा तपाईँको कतिपय कुराहरूको रिजल्ट चाहिँ ढिलो देखिने भावनाले एकातिर रिजल्ट पनि देखाउँदै गरौँ, अर्कोतिर भोलि आखिर फेरि तपाईँको अध्यादेश ल्याए पनि अध्यादेश त फेरि पनि पास त गर्नै पर्छ
किन तपाईँलाई लाग्छ अहिले सरकार अधिवेशन बोलाउने कुनै त्यो अलिअलि तयारी जस्तो केही त्यो सङ्केत तपाईँ देख्नुहुन्छ हुँदैन?
होइन। यो आजको मितिमा नदेखिए पनि तपाईँको यो अधिवेशन छलिराख्न त सम्भव छैन होइन। सरकारले अधिवेशन कतिन्जेलसम्म छल्ने
सर्ट कति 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 समय बनाउने र त्यसबाट चाहिँ ठ्याक्कै फेरि ब्लक गरेर बन्द गरेर फेरि अगाडि बढ्ने पो हो कि एउटा स्ट्राटेजी चाहिँ देखिन्छ।
होइन, यो त यो हो त्यो
यो डर के सर? जस्तो अहिले विपक्षीहरू अलि एग्रेसिभ भएको जस्तो, धेरै मुद्दाहरू राइज हुन सक्ने, सदनमा ती विषयहरू उठ्न सक्ने, जस्तो अब डेलिभरीको सवालमा पनि काम नभएको विषय, कैयन प्रश्नहरू जसरी मुद्दा मामिलाका सवालहरूमा इभन प्रचण्डजीले सार्वजनिक रूपमा बोल्नु, यावत सवालमा विपक्षीले घेर्छ भन्ने डर हो कङ्ग्रेस एमालेलाई?
एउटा पाटो त त्यो पनि देखिन्छ होइन, एउटा पाटो त किनभने तपाईँको चाहिँ हामीले भन्यौँ सरकारले यो सरकार निर्माणको 6 महिनाको अवधिमा सुशासन लगायत जनतालाई दिने डेलिभरीका सन्दर्भमा पनि जनअपेक्षा जुन स्केलको छ त्यो स्केलको काम गर्न सकेको छैन, यसमा त हामी सहमतै भयौँ। त्यो भएपछि तपाईँको हाउस बोलाउँदै गर्दा हाउसमा पनि एक प्रकारको अपोजिसनको कटाक्षलाई बिहोर्नुपर्ने अवस्था भन्दा त्योभन्दा पूर्व नै अध्यादेश मार्फत केही रिजल्टहरू देखिने गरी केही रिजल्टहरू चाहिँ देखाउनुपर्छ भन्ने सरकारलाई एउटा पोजिटिभ सोचबाट हामीले त्यो लिँदै गर्दा चाहिँ त्यो एउटा हुनसक्छ एउटा। अब अलिकति अब हामीले आशंकाको कुरा गर्ने हो भने तपाईँको चाहिँ एक दिन हाउस बोलाएर अहिले ल्याएका अध्यादेशहरू हाउसबाट पास त गर्नै पर्छ, यसको त विकल्प छैन होइन। संसदीय व्यवस्था अब कि त हाउसै डिजल्भ गर्नु पऱ्यो, होइन भने त तपाईँको अब हाउस डिजल्भकै अवस्थामा जाने हो भने अर्को पाटो रह्यो, होइन भने तपाईँको ल्याइएका अध्यादेशहरू त हाउसमै एक अन्ततोगत एक दिन त लानु नै छ भने सरकारले तपाईँको अध्यादेशको सट्टा गर्नै पर्छ, त्यो त अब कानुनी बाध्यता नै हो।
त्यो हाउसमा त अनुमोदन गर्नु पर्ला नि त।
जब हाउसमा लिएर गएर अनुमोदन गर्नु नै छ भने तपाईँको चाहिँ मलाई लाग्छ तपाईँको त्योभन्दा अगाडि केही रिजल्ट देखिने गरी केही रिजल्ट देखाउँदा नै तपाईँको त्यसको चाहिँ त्यो एउटा उपादेयता देखिन्छ भन्ने लागेको हुनसक्छ।
कङ्ग्रेस एमालेको सङ्केत के तर्फ उहाँहरू जान खोज्दै हुनुहुन्छ तपाईँलाई लाग्छ? यही अध्यादेश मार्फत संविधान संशोधनको सवालमा जुन अहिले निर्वाचन प्रणालीको विषय, खास गरी त्यसमा पनि समानुपातिकको विषय र दल विभाजन सम्बन्धीको जुन चर्चा बजारमा हाउगुजी भयो, इभन यस विषयमा प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति समेत राखिसक्नुभयो, म दल फुटाउने कुनै मकसद छैन, मेरो कुनै उद्देश्य छैन, म कसैको दल फुटाउने जुटाउने काम गर्दिनँ त भन्नुभयो। तर त्यो डर चाहिँ फेरि साना दलहरूलाई देखिन्छ, किनभने विपक्षीहरू मोर्चाबन्दी मधेस केन्द्रित दलहरूको बारेमा आउला, अरू पनि एक भइरहनु भएको छ। विशेष गरी प्रचण्डजीले त्यो लिडिङ गर्न खोजिरहनु भएको देखिन्छ। के त ओली र देउबाजी यही बाटोबाट चाहिँ संविधान संशोधन पनि गर्न सक्नुहुन्छ उहाँहरूले?
त्यो सम्भावना कम लाग्छ मलाई, होइन। यो अहिले पनि यहाँले दुईवटा सन्दर्भ उठाउनुभयो, तपाईँको ओली देउवाको बाटो र साना दलहरू फुटाउने सन्दर्भ। मलाई लाग्छ तपाईँको साना दलहरू टुटफुट गर्दा नै सत्ताले आफ्नो सत्ताको अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको निरन्तरताको एउटा सम्भावना र केही राजनीतिक दलहरूलाई फुटाउँदै गर्दा त्यसबाट फुटेका केही समूहहरू चाहिँ नेकपा एमालेमा नै समावेश हुन जाने त्यो खालको पनि त्यही मर्ज हुन जाने त्यो खालको पनि सम्भावनाहरू देखिन्छ। तर मलाई लाग्छ तपाईँको चाहिँ नेपाली कङ्ग्रेस अहिले संसदमा रहेका राजनीतिक दललाई टुटफुट गर्नका निम्ति अथवा संसदमा रहेका राजनीतिक दल फुटाउनका निम्ति अध्यादेश ल्याउनलाई नेकपा एमालेसँग सामेल भएर सहमत भएर अध्यादेश ल्याउनका निम्ति नेपाली कङ्ग्रेस तयार हुन्छ भन्ने कुरा मलाई लाग्दैन। किन लाग्दैन भने यसमा दुईवटा कुरा छ। एउटा तपाईँको नेपाली कङ्ग्रेसमाथि दल फुटाउनेदेखि हिजोकै मितिको पनि प्राडो पजेरोदेखि धेरै खाले आरोह अवरोह, त्यहाँमाथि पनि शेरबहादुर देउवाको कार्यकाल भनेको संसदीय इतिहासमा तपाईँको अलिक बढी नै अलोकप्रिय कार्यकालको रूपमा हामीले पटक पटक व्याख्या गर्दै आएका छौँ। त्यसले गर्दा पनि तपाईँको उहाँ राजनीतिक दललाई फुटाउने सन्दर्भमा चाहिँ तपाईँको उहाँ सहमत हुनुहुन्छ भन्ने मलाई लाग्दैन, एउटा पाटो। र अर्को पाटो सँगै जोडिएर आएको अर्को पाटो चाहिँ के हो भने तपाईँको यदि दल फुटाउनका निम्ति उहाँ सहमत हुनुभयो र दल फुटाएर संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले भयो भने यो सरकारको विघटनपछि त फेरि पनि ठुलो दलको हैसियतले नेकपा एमाले नै सरकार निर्माण गर्छ नि त। त्यो भए हुनाले आजको मितिमा त यो सरकारबाट कुनै पनि राजनीतिक दल बाहिरियो अथवा नेपाली कङ्ग्रेसले नै समर्थन फिर्ता लियो, यो सरकारले दिएको समर्थन फिर्ता लियो भने पनि कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने हो संविधान त। भले त्यसपछि 30 दिनभित्र विश्वास मत प्राप्त गर्ने नगर्ने वा अरू कुन कुन राजनीतिक दल काङ्ग्रेसको सरकारमा सामेल हुने वा नेकपा एमाले त्यस पछाडि यो देउवा सरकारले भोलि सम्भावित विश्वास मत लिन सकेन भने तपाईँको चाहिँ अर्को कसले सरकार बनाउने त्यो पाटो अर्को एउटा छलफलको विषय बन्न सक्छ। तर यो भोलि आफैले एउटा दल फुटाउने अप्रिय निर्णयको भागीदार पनि काङ्ग्रेस बन्नुपर्ने, अर्को चाहिँ त्यसरी दल फुट्दै गर्दा फेरि नेकपा एमाले ठुलो दल हुने भनेपछि यस्तो आत्मघाती कदममा नेपाली कङ्ग्रेस कहीँ सामेल होला र भन्ने मलाई लाग्छ। त्यसले गर्दा तपाईँको चाहिँ मलाई यो दुइटै सम्भावना म देख्दिनँ। खालि तपाईँको चाहिँ हामीले यसअघि पनि भन्यौँ, यसअघि पनि हामीले चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ, सरकारले यो जनतालाई दिने सुशासन र जनतालाई दिने डेलिभरीका सम्बन्धमा चाहिँ तपाईँको आशातीत हामीले तपाईँ र मैले जुन अपेक्षा गरिएको छ भनेको आम पब्लिकको जुन अपेक्षा छ त्यो अनुसारको उसले काम गर्ने सन्दर्भमा चाहिँ काम गरेर रिजल्ट नदेखाउँदै गर्दा चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले दुवै राजनीतिक दल र त्यो दलमा पनि भोलि सुदूर भविष्यसम्म चाहिँ आफ्नो भविष्य पनि देख्ने नेताहरूलाई पनि के लागेको हुनसक्छ भने तपाईँको हामीले या त संसद मार्फत या अध्यादेश मार्फत लोकप्रिय केही कार्यक्रमहरू जनताको बिचमा देखिने गरी, रिजल्ट देखिने गरी हामीले केही काम गर्न सकेनौँ भने यो काङ्ग्रेस र एमालेको एकैपटकको यो असफलताले 84मा हामीले निकै ठुलो मार खानुपर्ने परिस्थिति निर्माण हुन सक्छ भन्ने।
यसको बेनिफिट प्रचण्डलाई हुने या माओवादीलाई हुने देख्नुहुन्छ तपाईँ?
यो अब यो सरकारले हरेक पटक केपी शर्मा ओली पनि शेरबहादुर देउवाले पनि हरेक पटक उहाँहरूले के भन्नुभएको छ भने तपाईँको चाहिँ 84सम्म यो सरकार जान्छ, हामी कङ्ग्रेसले एमालेको र एमाले कङ्ग्रेसको हामीले विकल्प खोजेका छैनौँ, हाम्रो बिचको एकता मजबुत छ, बलियो छ, उहाँले जुन भन्दै आउनु भएको छ। हुन त नेपालमा कुनै पनि नयाँ सरकार निर्माण भएकै दिनदेखि त्यो सरकारको भविष्यको बारेमा व्यापक आकलन र व्यापक टिप्पणीहरू हुने गर्छन्। तपाईँ हामी समीक्षा पनि गर्छौँ र हामीले ती टिप्पणीहरू सुनेका पनि छौँ। तर उहाँहरूले जुन तपाईँको चाहिँ यो सरकार 84सम्म जान्छ भन्दै गर्दा साँच्चीकै नेकपा एमाले र नेपाली कङ्ग्रेसले नेतृत्व गरेको अथवा उहाँहरूको गठबन्धनको यो सरकार 84सम्म गयो भने चाहिँ तपाईँको पोलिटिकल्ली प्रचण्ड वा रवि लामिछानेले नेतृत्व गरेको पार्टी वा माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी वा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको पार्टीलाई पोलिटिकल बेनिफिट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो सरकारको आगामी दिनका गतिविधिले निर्धारण गर्छ। यो सरकारले कस्ता कामहरू गर्छ, किनभने तपाईँको चाहिँ अब काम गर्ने हो भने साँच्चीकै जनताको बिचमा काम गरेर देखाउने हो भने त 84 भनेको हामी अहिले 81मा संवाद गर्दैछौँ होइन, तपाईँको 82 र 83 2 वर्ष भनेको सरकारका लागि पर्याप्त समय छ। एउटा राजनीतिक दल अथवा एउटा सरकारले जनताको बिचमा तपाईँको काम गर्ने खाका कोरेर जनताको बिचमा त्यो खाका लैजानका निम्ति 2 वर्षको समय अवधि भनेको पर्याप्त समय हो
अहिले तपाईँलाई के लाग्छ यो बिचमा सरकारले के के गर्न सक्छ लाग्छ तपाईँलाई, यदि तपाईँसँग त्यो सुझाव दिने समय आयो भने?
भन्यो।
जस्तो अहिले मान्ने न प्रधानमन्त्रीसँग यति ठुलो जनमत उहाँहरूसँग छ, तर पब्लिकमा डेलिभरी भएन भने निराशा आउनु, या त व्यक्तिमा फेलियर त भयो, या त उहाँहरू दुइटै पार्टी फेल हो भन्ने कुराको क्या, यसमा तपाईँ कसलाई दोष दिनुहुन्छ डेलिभरी नहुनुमा?
अब डेलिभरी नहुनुमा त समग्रमा त कङ्ग्रेसले एमालेलाई, एमाले कङ्ग्रेसलाई दोष दिएर उम्किने ठाउँ पाइन्न, किनभने संयुक्त सरकार छ। तर यहाँले यसअघिको प्रश्न जस्तो सरकारलाई दिनु पर्यो भने सुझाव के हो भन्ने सन्दर्भमा चाहिँ नेपालका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै राजनीतिक दलहरू व्यवस्था परिवर्तनका निम्ति त उहाँहरू काबिल हुनुभयो होइन। तपाईँको चाहिँ पञ्चायतबाट प्रजातन्त्र आयो, प्रजातन्त्रले पनि भएन, अब हामी गणतन्त्रमा जानुपर्छ भनेर गणतन्त्र पनि ल्याइयो, गणतन्त्र पनि आयो। अब के हो त? अब उहाँहरूको खाका के हो अथवा उहाँहरूले कोर्नुपर्ने र जनताको बिचमा लैजानुपर्ने खाका के हो त भन्दा तपाईँको आर्थिक समृद्धिको खाका हो। किन त आर्थिक समृद्धिभित्र हाम्रो पढे लेखेको जनशक्ति यहीँ खपत हुने पनि त्यही आर्थिक समृद्धिकै खाकाभित्र पर्छ। मुलुकले तपाईँको चाहिँ एउटा प्रगतिको बाटो लिने पनि त्यही आर्थिक समृद्धिकै खाकाभित्र पर्छ भन्दा तपाईँको आर्थिक समृद्धिको खाका हो। अब तपाईँको चाहिँ एकदम पहाडै पहाड भएको मुलुकमा भ्यू टावर बनाएर चाहिँ आर्थिक समृद्धिको खाका कोरिँदैन। तपाईँको के हो त? जस्तो नेपालमा लगानीको वातावरण कसरी सिर्जना हुनसक्छ, उहाँहरूले तपाईँको विज्ञ समूहसँग उहाँहरूले छलफल गर्नुभएको छ कि छैन? सम्भाव्य तपाईँको चाहिँ दीर्घकालीन र अल्पकालीन रूपमा तपाईँको उद्यमहरू, अल्पकालीन रूपमा सञ्चालन हुने उद्यम र दीर्घकालीन रूपमा नेपालले खोल्न सक्ने उद्योगहरू के हुन्, कस्ता उद्योगहरूको सम्भावना छ होइन? तपाईँको छिमेकी मुलुक चीन र भारत दुईटा तपाईँको असाध्यै हरेक विषयवस्तुको ठुलो खपत हुने मुलुक, दुईटा मुलुकको बिचमा हामी छौँ। हामीले के उद्योग सञ्चालन गरेर यो दुईटा मुलुकमा हामीले सप्लाई गर्दाखेरि हामी आर्थिक रूपमा मजबुत हुन सक्छौँ। खोइ यतातिर त संवाद भए झैँ तपाईँको हाम्रो राष्ट्रिय योजना आयोगले, हाम्रो सरकारले हाम्रा दाताहरूलाई भेला गराएर कहीँ यो सरकारले तपाईँको त्यतातिर त्यो रूपरेखाहरू कोरेको जस्तो त हामीले कहीँ पनि सुन्न, पढ्न, हेर्न, देख्न केही पाएका छैनौँ। त्यसले गर्दा यतातिर सरकार केन्द्रित भएन र तपाईँको चाहिँ खालि अपोजिसनलाई जवाफ दिने, अपोजिसनले सत्तालाई जवाफ दिने, अनि त्यसपछि तपाईँको सरकारका सम्पूर्ण घटकहरूले हरेक दिन सार्वजनिक मञ्चमा गएर तपाईँको यो सरकार 84सम्म टिक्छ भनेर भन्ने, यो मात्रै अभिव्यक्तिले चाहिँ तपाईँको हामीले तपाईँ र मैले अपेक्षा गरेको जस्तो न राजनीतिक दलहरू मजबुत हुँदै जान्छन्, न यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मजबुत हुँदै जान्छ।
एउटा कुरा मलाई बताउनु न त, त्यसो भए ओलीजीको क्यापेसिटी कति देख्नुहुन्छ आजसम्मका नेताहरूमा? ठिक छ, तपाईँको नजरमा यो तीनवटा नेता जो अहिले देशको राजनीतिको मुख्य पात्र भनेको प्रचण्ड, ओली र देउबा, यी तीन बाहेक चौथो अहिले त्यो टावर, त्यो मेजोरिटी छैन, कङ्ग्रेसभित्र पनि छैन, एमालेभित्र पनि छैन अहिले, किनभने त्यहाँ संसदीय दलको प्र्याक्टिस छ, माओवादीमा त हुने कुरा नै भएन यो अहिलेसम्म हेर्दा, त्यहाँ त्यो एक्सर्साइज छैन अहिलेसम्म। र बाँकी यो अवधि जुन छ 2-2.5-3 वर्ष, अब कसको क्षमता कति त तपाईँको नजरमा, को कति सफल त, ओलीजी कि प्रचण्डजी कि देउबा? अहिले ओलीजीको 6 महिना 18 महिना तपाईँको प्रचण्डको मूल्याङ्कन गरौँ न त, सफल को त?
मलाई त समग्रमा यो उहाँहरूको तिनजनाको व्यक्तिगत सफलता र असफलता भन्दा पनि मलाई समग्रमा यसको जवाफ दिन मन लाग्यो। समग्रतामा चाहिँ तपाईँको मैले व्यवस्था परिवर्तनका निम्ति उहाँहरू सफल हुनुभयो, ओलीजी, शेरबहादुरजी र प्रचण्डजी, उहाँहरू तिनैजना तपाईँको सिस्टम चेन्जका निम्ति उहाँहरू सफल हुनुभयो। राज्य सञ्चालनका निम्ति चाहिँ उहाँहरूले भिजन प्रस्तुत गर्न सक्नु भएन, त्यसले गर्दा उहाँहरू त तिनैजना असफल राष्ट्रिय राजनीतिमा र तपाईँको समृद्धिको मुलुकलाई समृद्धिको बाटोमा लैजाने सन्दर्भमा चाहिँ तपाईँको उहाँहरू मैले भने व्यवस्था परिवर्तन बाहेक बाँकी
उहाँहरूमा भिजन र एक्सन ओरिएन्टेड, खास गरी जुन उहाँहरूसँग त्यो एउटा दूरदर्शिता कति देख्नुभयो र यो गर्नुपर्छ, किनभने एउटै व्यक्ति पटक पटक, जब एकपटक भएन ठिक छ sir, next time try again, एउटा मौका चाहिँ दिनुपर्छ वान्स मोर भनेर, पटक पटक मोर मोर उनीहरूलाई चाहिँ कतिचोटि।
एकदमै असफल उहाँहरू पटक पटक शासन सत्तामा पुग्नु, पटक पटक असफल। किनभने मैले भने तपाईँको उहाँहरूको अवमूल्यन गर्ने काम छैन। उहाँ हो
अब पनि त प्रधानमन्त्री बन्यो भने त यो तीनजना बाहेक त चौथो बन्ने देख्नुहुन्छ तपाईँ?
चौथो आजको मितिमा देखिन्न, आजको मितिमा देखिन्न, तर मैले भन्दैछु म आजको मितिमा देखिन्न, तर परिवर्तन हुनसक्छ।
अनि
र तपाईँको चाहिँ व्यवस्था परिवर्तन बाहेक तपाईँको आम नेपालीको अवस्था परिवर्तन र नेपालकै समग्र नेपालको अवस्था परिवर्तनका सन्दर्भमा उहाँहरू असफल।
असफल भएर पनि आचार्य सर, किन उहाँहरूलाई यो सत्ता मोह, मैले गर्न सकिनँ भने त अब गर्न सक्दिनँ भन्ने उहाँहरूलाई सेल्फ रियलाइजेसन किन भएन?
मैले हाम्रो तिनटै राजनीतिक दल मात्रै होइन, नेपालका समग्र राजनीतिक दलमा अलिकति लोभी पापीहरूको समूह भिड बढी छ। त्यसले गर्दा तपाईँको चाहिँ साँच्चीकै कुनै पनि राजनीतिक दलमा कङ्ग्रेस, एमाले, माओवादी लगायत कुनै पनि राजनीतिक दलमा सिङ्गो मुलुकलाई ड्राइभ गर्न सक्ने र परिवर्तन गर्न सक्ने नेतृत्व त्यो पार्टीभित्र, ती दलभित्र तपाईँको चाहिँ कहीँ पनि छैन। तपाईँको चाहिँ त्यो ती राजनीतिक दलभित्रको भाष्य भनेको पुराना भनेको सब खराब हुन् भन्ने जुन न्यारेटिभ एउटा निर्माण गर्न खोजिँदैछ त्यो गलत हो। ती राजनीतिक दलभित्र परिवर्तनका निम्ति र भोलि तपाईँको सिँगै देशलाई परिवर्तन गर्नुपर्छ, भिजनसहितको परिवर्तन गर्नुपर्छ भन्ने नेतृत्वहरू जबरजस्त रूपमा आउँदै गरेको देखिन्छ। तर मैले फेरि पनि म भन्छु, तपाईँको उहाँहरूको कङ्ग्रेस, एमाले, माओवादीको संसदीय दलको नेता र पार्टी सभापति जो जो हुनुहुन्छ उहाँहरूको अवमूल्यन गर्न खोजेको होइन। उहाँहरूले व्यवस्था परिवर्तनको निम्ति लामो समय जेल पनि बस्नुभयो, यातना पनि उहाँहरूले भोग्नुभयो, तपाईँको चाहिँ पटक पटक मृत्युबाट उहाँहरू बचेर पनि आउनुभयो। तर समग्र यो देशलाई समृद्धिको बाटोमा लैजानका निम्ति अब उहाँहरूसँग हामीले भिजनको अपेक्षा राख्यौँ भने तपाईँको चाहिँ त्यो उहाँहरूको निम्ति पनि अन्याय हुन्छ, बढ् सक्दैन, एकदमै क्लियर
उहाँहरूबाट देश अगाडि बढ्न सक्दैन। तपाईँले भन्नुभयो एउटा कुरा यहाँ गर्नुभयो, कङ्ग्रेस एमाले माओवादीमा चाहिँ देश हाँक्न सक्ने क्यापेसिटीका छन् भन्नुभयो।
छन्।
एक थरीले के भन्छन् भने यी तिनै दलबाट देश बन्दैन, चाहे जोसुकै आओस्, यीबाट अब देश बन्दैन, किनभने they are corrupted भन्ने त उहाँहरूले भाष्य बनाइसक्नुभयो। जो अहिले बाहिर छ, कसैले बालेनका नाममा होस् या रविजीका नाममा होस् या कोही राजावादी सम्बद्ध जो हुनुहुन्छ उहाँहरूले यो भाष्य बनाइरहनु भएको छ। त्यसो भए मलाई बताउनुहोस् न, सुदर्शन आचार्यको नजरमा यो देश हाँक्न सक्ने भिजन तपाईँलाई लागेको यो व्यक्तिले चाहिँ देश बनाउन सक्छ, यसमा चाहिँ क्यापेसिटी छ, अलि इमान्दार छ लागेको नेता?
होइन, फेरि मैले सन्दर्भ फेरि अब हामी व्यक्तिगत सन्दर्भमा पुग्यौँ होइन। तपाईँको चाहिँ व्यक्तिगत सन्दर्भमा हामीले कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलमा तपाईँको पहिलो र दोस्रो पुस्तालाई छोडेर तेस्रो पुस्ताका नेतृत्वहरू समग्रमा तेस्रो पुस्ताका नेतृत्वहरू, पहिलो म भन्दैछु नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलमा पहिलो पुस्ता र दोस्रो पुस्तालाई छोडेर आजका मितिमा नेतृत्वमा रहेका पहिलो र दोस्रो पुस्तालाई छोडेर तेस्रो पुस्ताको राजनीति, तेस्रो पुस्तामा रहेर राजनीति गर्दै गरेका नेताहरूले चाहिँ तपाईँको
ए अँ, त्यो तेस्रो पुस्ता भनेको जस्तो को होला, प्रचण्ड, ओली र देउबा पहिलो लेयर, ठिक छ। दोस्रो लेयर भनेको जो अहिले पदाधिकारीमा हुनुहुन्छ उहाँहरू हुनुभयो।
पार्टीका
तेस्रो लेयर भनेको उहाँहरूको अब केन्द्रीय समिति होला।
कोही कोही होइन, कोही कोही पदाधिकारी लेयरमा हुनुहोला, तेस्रै पुस्ताको पनि कोही पदाधिकारी लेयरमा हुनुहोला होइन, कोही दोस्रो पुस्ताको पनि पदाधिकारी लेयरमा नहुनुहोला। जस्तो म तपाईँले अलिकति मूर्त रूपमा खोज्नुभयो,
ल एउटा कुरा भन्नु नि त, ल म तिनवटा पार्टीमा तिनवटा नेता चुज गर्नु नि त, तेस्रो लेयरको को को कुन पार्टीबाट को हुन सक्ने, ल भन्नुहोस् न त, यति त भन्नु नि त। अब
जस्तो तपाईँको चाहिँ अब अलि यहाँले अलि बढी नै यसमा केन्द्रित हुन खोज्नुभयो। जस्तो नेपाली कङ्ग्रेसमा तपाईँको हामीले खोज्ने हो भने गगन विश्व प्रदीप भन्ने जुन एउटा मुलुकभरि एउटा जुन न्यारेटिभ छ, जुन भाष्य छ, गगन विश्व प्रदीपलाई तपाईँको कङ्ग्रेसले संसदीय दलको नेता, मुलुकको प्रधानमन्त्री र पार्टी सभापतिको हैसियतमा तपाईँको उहाँहरूको लेयरको नेतृत्वलाई मुलुकले परीक्षण गर्न पाएको छ त? छैन नि त। नेकपा एमालेमा हेर्ने हो भने होइन, तपाईँको चाहिँ एउटा योगेश भट्टराईको पुस्ता, जुन पुस्तालाई तपाईँको संसदीय दलको नेता र पार्टी सभापतिको हैसियतमा मुलुकले टेस्ट गर्न पाएको छ त? छैन नि त। अब तपाईँको एकछिन तपाईँ माओवादी केन्द्रमा जाने हो भने माधव सापकोटा सुबोधहरूकै कुरा गरौँ न, त्यो लेभलको त्यो पुस्ता आज तपाईँको चाहिँ राष्ट्रिय राजनीतिको प्रथम पक्ष भएर तपाईँको चाहिँ डेलिभरी उनीहरूले दिन पाएको छ त? भन्दा तपाईँको हामीले एउटा समग्रमा सोलो डोलोमा हामीले एउटा के भाष्य निर्माण गर्यौँ भने कङ्ग्रेस, एमाले, माओवादी भनेको खराब हुन्, यिनीहरू पुरानो हुन्, केही गर्न सक्दैन भनेर भनियो।
तपाईँले मजाको लेयर दिनुभयो। यो लेयर आज कहाँ मिल्छ भने एकातिर बालेन र रविहरूको लेयर, जो यो यही क्याटेगोराइज यही उमेर समूहको हातमा देश जानुपर्छ भन्ने हो,
एकदमै एकदमै तपाईँको चाहिँ मैले भने तपाईँको एउटा
त्यसलाई अन्तर्राष्ट्रिय शक्तिले विश्वास गर्छ, मिलाउन सक्छ त्यो व्यक्तिले?
उहाँहरूको
जस्तो मानिलिनु यी व्यक्तिहरूमा त्यो नेतृत्व गर्ने भन्ने कुरा चान्चुने कुरा हो र सर भने, त्यो टपक्क ल्याएर कसैलाई वडा अध्यक्ष बनाउने, एउटा संस्थाको अध्यक्ष बनाउनु उसले हाँक्न सकेन भने
होइन एउटा कुरा नवराजजी, 2015 सालमा बीपी कोइरालाको हातमा नेतृत्व हुँदै गर्दा उहाँ कति वर्षको हुनुहुन्थ्यो?
त्यही 35-36
हो, अनि त्योभन्दा त अहिले मैले नाम लिएको सबै त्योभन्दा उमेर क्रस गरिसकेको छ एकदमै 50मा होइन।
एराउन्ड 50मा हो।
त्यसले गर्दा तपाईँको चाहिँ नेतृत्व भनेको फेरि पनि म तपाईँलाई भन्छु, नेतृत्व भनेको सन्दर्भ व्यक्तिगत भन्दा पनि उहाँहरूले तपाईँको अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धदेखि मुलुकभित्रको आवश्यकता के हो भन्ने कुरा पहिचान गरेर त्यसलाई तपाईँको कार्यान्वयनको तहमा लैजाने व्यक्तिलाई नेतृत्व भनिन्छ र राजनेता भनिन्छ। त्यसले गर्दा तपाईँको चाहिँ आजका मितिमा यी व्यक्तिका बारेमा मैले छलफल गर्दै गर्दा भोलिको मितिमा योभन्दा पनि
तपाईँले भनेको कुरा यो तपाईँले यो लेयर जुन अहिले भन्नुभयो, यो लेयरले नेतृत्वमा हस्तक्षेप गर्न सक्ने ल्याकत देख्नुहुन्छ तपाईँ ती पार्टीभित्र आजको सन्दर्भमा, आजको मितिसम्म? त ल भन्नुहोस्, यो भन्नु न, एमालेमा तपाईँले देख्नु कति डन्डा चल्यो, कङ्ग्रेसमा देखिरहनु भएको छ एक्सर्साइज, अनि माओवादीमा जुन तपाईँले लेयर भन्नुभयो त्यो लेयरले सक्छ?
अब यो तपाईँको यहाँले ठिक प्रश्न गर्नुभयो, तपाईँको चाहिँ हस्तक्षेप गर्न सक्छ कि सक्दैन भन्ने सन्दर्भ होइन।
हामीले चाहँदैमा त भएन नि त।
यसलाई हामीले दुईवटा कोणबाट लियौँ।
दुईवटा कोणबाट विश्लेषण गरौँ। यदि तपाईँको कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलहरू चाहिँ तपाईँको पुराना भए, काम नलाग्ने भए, खराब भए, यिनीहरू विस्थापित हुनुपर्छ भन्ने जुन एउटा मुलुकभरि एउटा जुन खालको न्यारेटिभ निर्माण हुँदैछ, त्यो न्यारेटिभलाई चिर्नका निम्ति त तपाईँको कङ्ग्रेसभित्र पार्टीको नेतृत्वमा पुर्याउने मत भनेको काङ्ग्रेसको चाहिँ महाधिवेशन प्रतिनिधि हुन्। सरकारको संसदीय दलको नेता हुँदै सरकारमा पुर्याउने मत भनेको सांसद हो। भनेपछि त्यो पार्टीलाई विस्थापित हुनबाट जोगाउनका निम्ति त पार्टीका महाधिवेशन प्रतिनिधि र सांसदहरूले तपाईँको चाहिँ आफ्नो नेतृत्व चयन गर्दा हस्तक्षेपकारी नेतृत्व अथवा हस्तक्षेपकारी भूमिकामा जान सक्ने नेतृत्वलाई चयन गर्नु पर्यो कि परेन त? अब सन्दर्भ हामीले एउटा कोणबाट मात्रै उनीहरूले हस्तक्षेप गर्न सक्छन् कि सक्दैन भन्दा पनि हस्तक्षेपकारी भूमिका अथवा प्रथम पक्ष हुनका निम्ति तपाईँको यहाँबाट चाहिँ मत यहाँबाट बलियो बनाउनुपर्छ कि पर्दैन त? यदि ती सांसदहरूले र महाधिवेशन प्रतिनिधिले नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रकै माध्यमबाट यो राष्ट्रको उन्नति र यो राष्ट्रको हित चिताउने हो भने त उनीहरूलाई त्यो हस्तक्षेपकारी भूमिका खेल्नका निम्ति अथवा मजबुत बनाउनका निम्ति त सहयोग गर्नु पर्यो नि त, होइन? तपाईँको चाहिँ मैले यसअघि पनि एउटा शब्द प्रयोग गरेँ, लोभी पापी भनेर। जो मान्छे पावरमा छ उसको नजिक त तपाईँको तत्कालै तपाईँको चाहिँ गणेश प्रवृत्ति गरेर फनफन घुम्ने बित्तिकै पोजिसन प्राप्त हुन्छ भने त ती सबै मान्छेहरू त्यहाँ घुम्नका निम्ति त्यो गणेश प्रवृत्तिमा नै मान्छेहरू त्यहाँ पुग्छन् भन्दा तपाईँको गणेश प्रवृत्तिमा पुग्ने कुराबाट रोकेर यी राजनीतिक दललाई फेरि पनि जनतामा स्थापित गर्ने हो भने, गर्ने नगर्ने काङ्ग्रेस, एमाले, माओवादीको सन्दर्भ रह्यो, गर्ने हो भने त तपाईँको चाहिँ वैचारिक रूपमा म फेरि भन्छु, तपाईँको चाहिँ अहिले मैले तपाईँ र मैले नाम लिएको यो लेयरमा यो पुस्ताले तपाईँको चाहिँ वैचारिक रूपमा तपाईँको यो मुलुकलाई निश्चित समय अवधिभरि त फड्को मार्नका निम्ति कुनै तहमा पुर्याउन सकेन भने त्योभन्दा अर्को पुस्ता जबरजस्त रूपमा अर्को पुस्ता आइहाल्छ, होइन? अब अहिले यो पुस्ताले के भन्दैछ? अघि यहाँले अलिकति सन्दर्भ छुवाउनु मात्रै भयो, सायद त्यो सन्दर्भमा हामी छलफलमा आउँछौँ पनि होला। अघि अलिकति के छुवाउनु भने संविधान संशोधनको सन्दर्भ र निर्वाचन प्रणालीका बारेमा तपाईँको अलिकति यहाँले कार्यक्रम सञ्चालनको दरमियानमा अलिकति छुवाउनु पनि भयो। अहिले गगन थापा, विश्वप्रकाश शर्माहरूले के भनिराख्नु भएको छ भने तपाईँको चाहिँ निर्वाचन प्रणाली बदल्नु पर्यो। हामीले तपाईँको चाहिँ यही संविधान अक्षरशः यही संविधानलाई हामीले कायम राख्ने हो भने त निर्वाचन प्रणाली नबदल्ने र यो संविधानलाई जस्ताको तस्तै कायम राख्ने हो भने हजार वर्षमा पनि एउटै पार्टीले सरकार निर्माण गर्न सक्ने अवस्था हुँदैन। एउटै पार्टीले सरकार निर्माण गर्न सक्ने अवस्था नहुँदै गर्दा न त राजनीतिक स्थिरता हुन्छ, न राष्ट्रलाई समृद्धिको बाटोमा लैजान सकिन्छ। किनभने तपाईँको एउटा पार्टीको अलिक ठुलो पार्टी भयो भने पनि त्यसले अरू साना पार्टीहरूलाई लिएर सरकार निर्माणका निम्ति जोडघटाउ गर्नुपर्ने हुन्छ।
अहिले जस्तो सुदर्शन आचार्य सर, आजको नेपालको राजनीति भनेको सत्ता दौड मात्रै, सत्ता भागदौड, कसले कसलाई हटाउने आफू जाने, एउटा चेयर गेम जस्तो, तिमी आउट म इन, ऊ आउट अर्कोलाई इन। यो बाहेक अहिलेसम्म देश बनाऊ, यो देशका जनतालाई केही दिउँ भने मैले देख्दिनँ। तपाईँले के सन्दर्भलाई कसरी आजको राजनीतिलाई विश्लेषण गर्नुहुन्छ थाहा छैन, तर त्यो देखिन्छ समग्र सर्फेसमा हेर्दा। अब मलाई बताउनु सर, प्रचण्डको अहिले मकसद के हो? प्रचण्ड के खोजिरहनु भएको छ? प्रचण्ड के साँच्चीकै अब एकचोटि उहाँले भनिरहनु भएको छ अन्तिम पटक मलाई 84मा बहुमत दिनुहोस्, के का लागि?
राजनीतिमा प्रचण्ड, माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले मात्रै होइन, तपाईँको चाहिँ राजनीतिमा 84मा बहुमत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, म जोडिन आउँछु,
होइन, उहाँले के भनिरहनु भएको छ, म सबै भ्रष्टहरूलाई जेल हाल्छु, मलाई एकचोटि मौका दिनुहोस्। यो क्या
मैले बुझेँ। राजनीतिमा म फेरि पनि सन्दर्भ जोड्न चाहन्छु। राजनीतिमा तपाईँको माओवादी केन्द्रको अध्यक्ष मात्रै होइन, राप्रपाले पनि बहुमत माग्छ। त्यो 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 राजनीतिक दलहरूले जनताको बिचमा जाँदा तपाईँको चाहिँ निर्माण गर्ने एउटा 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 अपिल पनि हो जनताको बिचमा जाँदै गर्दा।
सबले माग्छ, अपिल हो।
तर तपाईँको पुष्पकमल दाहाललाई त्यो राइट्स उहाँलाई हिजोका मितिमा उहाँले सरकारको नेतृत्व गर्दै गर्दा होइन, तपाईँको सुन प्रकरणदेखि भ्रष्टाचार प्रकरणदेखि तपाईँको दर्जनौँ प्रकरण उहाँका सामु त थिए नि त, होइन? तपाईँको चाहिँ धेरै ललिता निवास भन्नुहोस्, वाइट बडी भन्नुहोस्, यति धेरै तपाईँको चाहिँ राज पतञ्जलि भन्नुहोस्, यति धेरै टिकापुर जग्गा प्रकरणकै कुरा गरौँ वा त गिरिबन्धुकै कुरा गरौँ, यति धेरै प्रकरणका बिच तपाईँको उहाँ प्रधानमन्त्री हुँदै गर्दा तपाईँको उहाँकै सरकारको एउटा घटक राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षमाथि सहकारी प्रकरणको आक्षेप लाग्दै गर्दा सहकारी प्रकरण समेत पनि उहाँकै सरकारमा रहेकै समयमै तपाईँका चाहिँ यति धेरै प्रकरणहरू आए। त्यो प्रकरणका सन्दर्भमा उहाँ आफैले हाउसमा बसेर हाउसमा पुगेर उहाँले नै बोल्नुभयो तपाईँको सरकार गिर्ला भनेर। तपाईँको चाहिँ यो भ्रष्टाचारका सन्दर्भमा यो पार्टीको संलग्नता देखिएन, त्यो भ्रष्टाचारको सन्दर्भमा त्यो पार्टीको संलग्नता देखिएन भनेर त उहाँले नै बोल्नुभयो। त्यसले गर्दा तपाईँको चाहिँ यो अपोजिसनमा पुगेपछि तपाईँको राज्यमा कुनै पनि काम गर्नुपर्ने दायित्व अपोजिसनलाई कहिले पनि हुँदो रहन्छ, होइन? हुनु चाहिँ पर्थ्यो।
संविधान संशोधनका सन्दर्भदेखि कूटनीतिक सम्बन्धदेखि धेरै कुरामा अपोजिसन पनि जिम्मेवार हुनुपर्थ्यो। जस्तो तपाईँको चाहिँ नेपालले अन्य मुलुकलाई हेर्ने सन्दर्भमा तपाईँको साझा दृष्टिकोण निर्माण हुन सक्नुपर्थ्यो होइन। तपाईँको यहाँ त कूटनीति सम्बन्ध पनि दल अनुसार हुने भयो। यो एउटा नेपालका सन्दर्भमा यो दुःखद पाटो हो। त्यसले गर्दा तपाईँको चाहिँ उहाँको पनि प्रचण्डको अभिव्यक्ति पनि तपाईँको चाहिँ स्थानीय चुनावमा तुलनात्मक रूपमा तपाईँको पहिलो जनमत नेपाली कङ्ग्रेसले प्राप्त गर्दै गर्दा दोस्रो जनमत आम मान्छेलाई लागेको थियो। तपाईँको चाहिँ स्थानीय निर्वाचनको भर्खरै भएको उपनिर्वाचनको जनमतले दोस्रो मत चाहिँ नेकपा एमाले प्राप्त गर्छ भनेको थियो। त्यो दोस्रो मत चाहिँ माओवादी केन्द्रले प्राप्त गरेपछि तपाईँको उहाँ अलिक केही कुनै न कुनै ढङ्गले उहाँ उत्साहित हुनुभयो। त्यो उत्साह स्वरूप तपाईँको हामीलाई भ्रष्टाचारीलाई कारवाही गर्नका निम्ति हामीलाई मत दिनुहोस्, हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ भनेर भन्नुभयो। तपाईँको उहाँलाई उहाँ योभन्दा अगाडिको जनमत भनेको उहाँलाई यो भर्खरै गएको जनमत भनेको प्रारम्भका जनमत, जति बेला संविधान निर्माणको सन्दर्भको जनमत हेर्ने हो भने त सबभन्दा ठुलो पार्टी पनि एकताका उहाँकै पार्टी भएको थियो। त्योभन्दा बाहेक हेर्ने हो भने तपाईँको चाहिँ अहिलेको जनमत भनेको सत्ताको नेतृत्व गर्ने जनमत थियो त हिजो अस्ति होइन। सत्ताको नेतृत्व गर्ने जनमत त खास भन्ने हो भने त कङ्ग्रेसकै थियो नि त। भएन भने कङ्ग्रेसले सत्ताको नेतृत्व नगर्दै गर्दा त नेकपा एमालेको दोस्रो दल त नेकपा एमालेको थियो नि त।
हो नि।
भन्दा उहाँ तपाईँको तेस्रो राजनीतिक दल भएर पनि तपाईँको मसँग चमत्कारिक नम्बर छ भनेर उहाँले सत्ताको नेतृत्व गर्दा, सत्ताको नेतृत्व प्राप्त गर्दा तपाईँको कङ्ग्रेस र एमाले बिचको बेमेलका कारणले उहाँले तपाईँको चाहिँ सत्ताको नेतृत्व प्राप्त गर्दै गर्दा सुशासनका सन्दर्भमा उहाँले भन्न सक्नुहुन्छ त 1 2 3 4 5 6 7 भनेर के के कुन कुन भ्रष्टाचारको फाइल खोल्दा उहाँलाई सत्ताबाट हटाइयो उहाँले भन्नु पऱ्यो नि त। मैले खोल्न खोजेको थिएँ, यो कुरामा म प्रवेश गर्न खोजेको थिएँ, मलाई यो लागेको थियो, सुशासन कायम गर्न आँटेको थिएँ, यो अब त कसको
तपाईँलाई लाग्दैन अहिले तुलनात्मक रूपमा सत्ता पक्षभन्दा विपक्षी खास गरी प्रचण्डको अलिकति क्रेज बढेको?
होइन। त्यो त त्यो दुनियाँमा संसारमा जहाँ पनि हुन्छ, जहाँ पनि किन हुन्छ भन्नु होला भने तपाईँको कुनै पनि राजनीतिक दल अपोजिसनमा गएपछि तपाईँको चाहिँ सत्तामा रहँदाका बेमेलहरू पनि अपोजिसनमा गएपछि राजनीतिक दलहरूको बिचमा मेल सुरु हुन्छ होइन।
विपक्ष
जस्तो अहिले नेपाली कङ्ग्रेस सरकारमा छ,
होइन, यो क्रेज बढ्नुको पछाडि जस्तो सरकारले कुलमानलाई हिर्काउन खोज्नु या भनौँ निकाल्न खोज्नु, प्रचण्डले त्यसको डिफेन्स गर्नु, रवि लामिछानेलाई सरकारले फसाउन खोज्यो भन्नु, प्रचण्डले डिफेन्स गर्नु या उहाँको पक्षमा उभिनु, बालेनजीलाई प्रधानमन्त्रीले चाहिँ घचेट्न खोज्नु, एक किसिमको प्रहार गर्न खोज्नु, प्रचण्डले त्यसको चाहिँ विपक्षबाट बोलिदिनु, यी यावत प्रसङ्ग खास गरी भ्रष्टाचारका सवालमा, सहकारी प्रकरणमा यावत सवालमा प्रचण्डले एउटा स्ट्यान्ड लिनुले सरकारले जहाँ हिर्काउँदैछ त्यसको डिफेन्स या त्यहाँ चाहिँ प्रचण्ड उभिनु, यो एउटा कस्तो सहयोग
यो यहाँले भन्नुभयो चाहिँ राजनीतिक रूपमा त ठ्याक्कै त्यही देखिन्छ होइन, एकदमै त्यो देखिन्छ, त्यो यो सन्दर्भ एकदमै ठिक सन्दर्भ पनि हो।
हो त?
तर यति बेला राज्य स्वयं आफैले पनि बुझ्नुपर्ने तपाईँको चाहिँ कुलमानलाई विद्युत प्राधिकरणबाट हटाउने सन्दर्भमा अथवा हटाउने मकसद राखेर स्पष्टीकरणदेखि तपाईँको पटक पटक जिस्क्याउने काम भएको छ। यसले सरकारको लोकप्रियता, सरकार कति लोकप्रिय छ मलाई थाहा भएन, तर सरकारको लोकप्रियताको ग्राफ ओह्रालो लागेको छ, यो प्रश्न हो, एकदमै यो प्रश्न हो।
त्यहाँ छुँदा ती कुलमानलाई नछुनु पर्थ्यो।
किनभने तपाईँको कुलमानको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पद भनेको आगामी श्रावण 25 गतेसम्म मात्रै हो। भनेपछि कति महिना, 5 महिना, 6 महिना, 7 महिना होइन।
7-8 महिना
यो अवधिमा सरकारले तपाईँको चाहिँ यो अवधिभित्र सरकारले विद्युतका सन्दर्भमा कुलमानले के के गर्दा सरकारलाई घाटा भयो भन्ने कुरा चाहिँ सरकारले भन्नु पर्यो यदि भयो हो भने। होइन भने तपाईँको चाहिँ अब कुनै उद्योगहरू अथवा यो विद्युत उद्योग तपाईँको चाहिँ विद्युतभित्रका चाहिँ कुनै हाइड्रो पावरहरूमा सरकारको अथवा सरकारका कुनै पदाधिकारीहरूको कुनै मकसदमा चाहिँ तपाईँको कुलमानका कारणले ठेस लाग्न खोज्यो भन्दैमा तपाईँको स्पष्टीकरण सोध्ने, हटाउने, त्यो खालको जिस्काउने गर्दै गर्दा तपाईँको यो चाहिँ सत्तारूढ दलभित्र पनि छलफलको विषय हो परायो होइन यो एकदम।
त्यो कुरा जनताले मन पराएनन्। यो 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 कुरा किन बुझ्दैन भने के?
र होइन यो चाहिँ अब यो सत्ताले नबुझ्ने कुरो चाहिँ त्यो
जहाँ बारुलाले टोक्छ भन्ने थाहा छ त्यहीँ जिस्काइरहेको छ कि फेरि।
यो त्यहीँभित्र त्यो बारुलाले टोक्छ भनेर अथवा मौरीले टोक्छ भनेर जहाँ टोक्छ भन्ने थाहा छ त्यहीँभित्रै मह छ भनेर चाहिँ अलिक बढी एट्याक गरे हो कि होइन, त्यहाँभित्रै मह छ कि, त्यहाँभित्रै असाध्यै ठुलो स्केलको मह छ कि होइन, तपाईँको एउटा दुईवटा चुनावै धान्ने खालका मह पो त्यहीँभित्र छ कि।
त्यो पनि हो।
अब हामीले त्यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँको चाहिँ जस्तो अर्को एउटा प्रधानमन्त्री लेभलको व्यक्तिले तपाईँको चाहिँ ठ्याक्कै तल झरेर एउटा नगरपालिकाको मेयरसँग तपाईँको चाहिँ कोट नै च्यातेला जस्तो गरेर कि तँ छैनस् कि म छैन भनेर मैदानमै ओर्लिनु कति सान्दर्भिक।
पैसा जोरी खोज्नु या
त्यो भए हुनाले तपाईँको राज्य सञ्चालनका सन्दर्भमा राज्य भनेको नवराजी अभिभावक हो।
राइट।
अभिभावकले तपाईँको चाहिँ ठिक काम गरेको छ भने उसलाई पुरस्कृत गर्नुपर्छ, ठिक काम गरेको छैन भने उसलाई सच्याउनुपर्छ, सचेत गराउनुपर्छ। तर कि त छैनस् कि म छैन भन्दै गर्दा चाहिँ यति बेला सरकारको लोकप्रियतामा चाहे बालेनको सन्दर्भले भन्नु, चाहे कुलमानको सन्दर्भले भन्नु, चाहे अरू सन्दर्भले भन्नुहोस्, तपाईँको सरकारको लोकप्रियता ह्रास हुँदै गएको छ। यसले सरकारको लोकप्रियता बढ्नुपर्छ कि ह्रास हुनुपर्छसँग पनि तपाईँ र मलाई धेरै सरोकार नरहला।
हामीलाई सरकार भएन
तर हाम्रो सरोकार के हो भने नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्तो संसदको पहिलो र दोस्रो ठुलो दल अलोकप्रिय हुँदै गर्दा अथवा यी दलहरू असफलताको बाटोमा
होइन, उहाँहरूको चाहिँ जानुपर्ने तपाईँको यता काभ्रे धुलीखेलतिर उहाँहरू जाँदै हुनुहुन्छ, कलङ्कीतिर जाँदै हुनुहुन्छ,
लाग्नु भएको छ। हो, जानुपर्ने त काँसी थियो, तर बाटो उहाँहरूले तय गर्नुभयो कुतीको, होइन?
कुतीको हो,
त्यो भए हुनाले मैले भन्न खोजेको चाहिँ उहाँहरूको असफलतासँग के जोडिन्छ भने संसदको सबैभन्दा ठुलो राजनीतिक दल कङ्ग्रेस र नेकपा एमाले दोस्रो दलको दिनानुदिनको असफलतासँग के जोडिन्छ भने तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने चिज पनि जोडिन्छ। किनभने तपाईँको मूलधारका ठुला दलहरू कङ्ग्रेस पनि असफल हुने, एमाले पनि असफल हुने, माओवादी पनि असफल हुने, मधेसवादी राजनीतिक दल पनि असफल हुँदै गर्दा तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ त्यसपछि त तपाईँको सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि असफल हुन्छ।
सही कुरा,
अनि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल हुँदै गर्दा योभन्दा पनि अझै उत्कृष्ट व्यवस्था पनि आउला अरे, ल एकछिनको लागि मानौ आउला अरे, तर त्यो योभन्दा पनि अझै उत्कृष्ट भनिएको व्यवस्था आउँदै गर्दा त्यो व्यवस्था स्थापित भएर फेरि मुलुकले तपाईँको चाहिँ राजनीतिक स्थिरता र समृद्धिको मार्ग पहिल्याउनको निम्ति त अर्को 15-20 वर्ष लाग्छ।
स्थायित्व पाउँछ, राइट,
भनेपछि नेपाल खालि हामी तपाईँको चाहिँ हामी ट्रायल मात्रै, हामी प्रयोगशाला मात्रै, हाम्रो राजनीतिक प्रयोगशाला मात्रै हुने हो त नेपाल भन्ने कुरो चाहिँ जबरजस्त रूपमा आएको छ।
ट्रायल मात्रै गर्ने।
त्यसले गर्दा तपाईँको चाहिँ संविधान संशोधनका सन्दर्भमा, सुशासनका सन्दर्भमा, भ्रष्टाचारका फाइलहरू खोल्ने सन्दर्भमा र तपाईँको जस्तो गगन कुमार थापाले भने चाहिँ तपाईँको लोकप्रिय मत हासिल गरेको राजनीतिक दलले तपाईँको 5 वर्षसम्म शासन सत्ता सञ्चालनका निम्ति संविधान संशोधन गरेर त्यस्ता दलले शासन सत्ता सञ्चालन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ अपोजिसन र सत्तापक्ष एउटै बिन्दुमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
सर, पछिल्लो समय एउटा भाष्य बन्यो, अब अन्तिम अन्तिममै छौँ, अब प्रसङ्ग थाहा नै छ तपाईँलाई, रवि लामिछानेको इस्यु अलिअलि कोट्याउनै पर्यो। एउटा भाष्य जबरजस्त के बन्यो भने रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, जहाँ जनमत पक्ष विपक्षमा देखियो। म यसै भन्दिनँ कि पक्ष सबै रविको पक्षमा थियो पनि भन्दिनँ, सबै सरकारको पक्षमा जनमत डिभाइड भयो। एक थरीले भने होइन रविलाई मात्रै टार्गेट गरियो, सत्ता पक्षका त उन्मुक्ति दियो, कैयौँ पात्रहरू जो एउटा पोलिटिकल लेयरमै हुनुहुन्छ उहाँहरूका भारदार या परिवारभित्रकै होइन श्रीमान श्रीमती तपाईँले देख्नुभयो। अब रविजी त एउटा अदालतको ट्रायलमा हुनुहुन्छ त उहाँ होइन, यो अदालतीय यो थुन्चेक बहसकै क्रममा हुनुहुन्छ, तथापि एउटा भाष्य बन्यो सरकारले प्रतिशोध साध्यो, यो मान्नुहुन्छ कि हुँदैन तपाईँ?
यो एउटा अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा म धेरै प्रवेश गर्न चाहन्न, तर यसलाई म कसरी मेरो आफ्नो कुराहरूलाई कसरी बिट मार्न चाहन्छु भने नेकपा एमाले सत्तारूढ दल नेकपा एमालेका उपल्लो तहको नेता तथा नेताको परिवार, नेपाली कङ्ग्रेसको उपसभापति तथा उपसभापतिको परिवार, उहाँहरूमाथि पनि एउटै प्रकृतिको आक्षेप लाग्दै गर्दा, मुद्दा लाग्दै गर्दा चाहिँ कसैलाई नियन्त्रणमै नलिने, कसैलाई छानबिन नै नगर्ने, कसैलाई एकै दिन अदालतमा हाजिर भएर उन्मुक्ति दिने, होइन?
पर्टिकुलर उहाँप्रति, अरूको छोडिदिउँ,
सँगै तपाईँको कोशी प्रदेशका कानुन मन्त्रीमाथि पनि प्रश्न उठ्दै गर्दा तपाईँको उहाँहरूलाई अदालतको परीक्षणको तहसम्म नपुर्याउने यो गतिविधिले चाहिँ सत्ता अथवा यो छानबिन गर्ने निकायहरू चाहिँ सत्ताको छायामा परेनन् है, सत्ताको छायामा परेका होइनन् भन्ने ठाउँ चाहिँ सत्ताले राखेन। मैले कति प्रश्न पार्न सकेँ कि सकिनँ? नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता राजनीतिक दलका नेता, त्यो ती पार्टीका कार्यकर्ता, ती पार्टीका उपल्लो तहका पदाधिकारीमाथि आक्षेप लाग्दै गर्दा हो, त्यो आक्षेप लाग्दै गर्दा उहाँहरूलाई पनि राज्यले तपाईँको न्यायालयको परीक्षणको तहसम्म पुर्याउनुपर्छ।
आक्षेप लाग्यो भने त त्यसलाई क्लियर गर्नु पर्थ्यो नि त, इक्वल व्यवहार हुनुपर्थ्यो।
न्यायालयले थुन्छ वा छोड्छ त्यो न्यायालयको कुरा हो, तर न्यायालयको तहसम्म परीक्षणको निम्ति पुर्याउनु पर्थ्यो।
थुन्छ छोड्छ त्यो, राइट,
न्यायालयको तहमा पुगेको सन्दर्भमा पनि कसैलाई एकै दिन तपाईँको चाहिँ उही दिन पुगेर उही दिन उन्मुक्ति दिने, घन्टाभित्रै उन्मुक्ति दिने कसैलाई, अनि कसैलाई न्यायालयको तहसम्म पनि नपुर्याउने, अनि कसैलाई तपाईँको न्यायालयको तहमा तपाईँको चाहिँ यति ठुलो मानव बेचबिखन ओसार पसारमा संलग्न भएको भनिएको, त्यो पनि कानुन मन्त्री जस्तो व्यक्तिका सन्दर्भमा न्यायालयको तहसम्मै नपुर्याउने, न्यायालयको तहमा तपाईँको न्यायालयको परीक्षणमा त पुग्नु पऱ्यो नि त, होइन?
घन्टौँमा घन्टौँमा
अब हामीले तपाईँको न्यायालयलाई त हामीले विश्वास गर्छौँ, न्यायालयले गरेको फैसलालाई त हामीले उच्च सम्मान गर्नै पर्छ भन्दा न्यायालयको तहसम्म नपुर्याउँदै गर्दा चाहिँ छानबिन गर्ने निकाय, कारबाही गर्ने निकाय, कारबाहीको दायरामा ल्याउने निकायहरू चाहिँ कतै सत्ताको छायामा त परेनन् भन्ने कुरा देखिन्छ, नम्बर एक। र नम्बर दुई तपाईँको चाहिँ फेरि अर्को कुरा सँगसँगै अर्को जोडिएर आएको कुरा चाहिँ तपाईँको राज्यले रवि लामिछानेलाई नै चाहिँ किन नियन्त्रणमा लिनु पर्यो, किन धरपकडमा गर्नु पर्यो, किन पोखरा वीरगञ्ज कहाँ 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 किन गर्नु पर्यो, रातारात किन दौडाउनु पर्यो भन्दै गर्दा चाहिँ मैले एउटा कुरा छुटाउनु नहुने, छुटाउनै नमिल्ने कुरा चाहिँ के हो भने रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएको हैसियतले उहाँ भागेर उहाँ भाग्दा पनि भाग्नुहुन्न, उहाँको मुद्दा पनि प्रभावित पार्न सक्नुहुन्न र उहाँलाई राज्यले नियन्त्रणमा नलिकन कारवाही गर्नु पर्थ्यो अथवा उहाँलाई तारिकमा छोड्नु पर्थ्यो भन्दै गर्दा कान्तिपुर पब्लिकेसनका मालिक कैलाश सिरोया चाहिँ भाग्थे होला नि त भन्दा त्यही रवि लामिछाने उपप्रधान तथा गृहमन्त्रीले कान्तिपुर पब्लिकेसनका मालिकलाई नियन्त्रणमा लिएर रातारात जनकपुर पुर्याएर तपाईँको चाहिँ नियन्त्रणमै लिएर कारवाही प्रक्रिया अगाडि बढाएपछि तपाईँको चाहिँ यो सत्तामा कोही रहँदाको एउटा भाष्य र सत्ताबाट बाहिर रहँदाको एउटा भाष्य चाहिँ त्यति सान्दर्भिक हुन्न कि भन्ने मलाई लाग्छ।
प्रत्येक जिल्ला, विभिन्न जिल्ला।
त्यसले गर्दा तपाईँको चाहिँ यो आजका मितिमा यो सन्दर्भलाई मैले यहीँ किन बिट मार्न चाहेँ भने तपाईँको यो अदालतमा अहिले छानबिन, अदालतमा अहिले विचाराधीन र अदालतमा अहिले बहसको विषय बनिरहेको हुनाले यो विषयलाई मैले यहीँ बिट मार्न चाहेँ।
अब बाई the way यहाँबाट पोलिटिकल इस्युजमा जाउँ। कङ्ग्रेस एमाले माओवादीको विकल्प 84मा होला त कोही?
अब कङ्ग्रेस एमाले माओवादीसँग मैले यसअघि पनि भने, कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलसँग माओवादीलाई अहिले जनताले दिएको जनमत पनि र सत्ताका हिसाबले पनि माओवादी अहिले अपोजिसनमा छ र जनमत पनि माओवादीले प्राप्त गरेको अपोजिसनको हो, होइन? अनि सरकार निर्माण गर्ने जनमत चाहिँ नेपाली कङ्ग्रेसले प्राप्त गरेको थियो, भले यति बेला सरकारको नेतृत्व नेकपा एमाले गरेको छ। त्यसले गर्दा तपाईँको अपोजिसनले कुन भूमिका निर्वाह गर्न सक्छ, सँगै तपाईँको यो 2 वर्ष शासन सत्तामा रहँदा आसन्न निर्वाचन भन्नुहोस् 3 वर्ष 2084सम्म नेकपा एमाले र नेपाली कङ्ग्रेस सत्तामा रहँदै गर्दा उनीहरूले गर्ने कार्य सम्पादनका हिसाबले 2084मा तपाईँको चाहिँ उहाँहरूको पोलिटिकल अवस्था के हुन्छ भन्ने कुरा चाहिँ हामीले यो सरकारको कार्य सम्पादन हेर्नुपर्ने हुन्छ। अहिले नै सरकार सञ्चालनको 6 महिना वा माओवादी केन्द्र सत्ताबाट बाहिर गएको 6 महिनालाई नै यति नै समयलाई हामीले आधार मानेर 2084को हामीले आकलन गर्दै गर्दा तपाईँको अलिकति हतारो हुन्छ भन्ने मलाई लाग्छ।
होइन, यी दलको विकल्प छ कि छैन तेस्रो चौथो दलमा भने कुनै अरू जस्तो रासपा होस्, बालेनजी या यिनकै वरपर रहन्छ भन्न खोजेको के त?
त्यो मैले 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 अझ म यसलाई क्लियर गर्न चाहन्छु। अहिले तपाईँको सत्तामा रहेको कङ्ग्रेस र एमाले गरेको कार्य सम्पादनबाट जनता असन्तुष्ट भयो भने तपाईँको चाहिँ असाध्यै सानो दललाई पनि ठुलो दलको हैसियत जनताले निर्वाह गर्न सक्छन्, किनभने जनताको शक्ति भनेको अजय शक्ति छ, होइन, असाध्यै ठुलो शक्ति छ। त्यसले गर्दा तपाईँको सत्तामा रहेका राजनीतिक दलले तपाईँको चाहिँ युग अनुसारको आजको समय सापेक्ष निर्णय लिएर तपाईँको मुलुकलाई कुन बाटोमा अगाडि लैजान्छ त्यसमा निर्भर गर्छ। किनभने तपाईँको संसदीय लोकतान्त्रिक व्यवस्थामा तपाईँको चाहिँ कुनै पनि राजनीतिक दलको विकल्प रहँदैन अथवा त्यो राजनीतिक दल निर्विकल्प र निर्विवाद भन्ने हुँदै हुँदैन।
भारतले अहिलेसम्म प्रधानमन्त्रीलाई वास्ता गरेन सर, यो सरकारलाई भारतले नमानेकै हो त? अब यसको विकल्प खोज्छ भारतले, जस्तो राजालाई देखाइरहेको छ कहिले कहिले कङ्ग्रेसलाई, अब के हुन्छ त भन्ने एउटा प्रश्न हुनसक्छ।
अब एकैछिन
तर किन भारतले वास्ता दिएन सर, वास्ता गरेन?
अलिकति एकैछिन भारतले हाम्रो प्रधानमन्त्रीलाई र हाम्रो सरकारलाई भारतले बेवास्ता गर्यो भन्दै गर्दा म एकैछिन यहाँलाई योभन्दा अलि यही सन्दर्भमा अलिकति पृथक पाटोमा म यहाँलाई जोड्न चाहन्छु। तपाईँको चाहिँ भारतलाई हामीले हाम्रो प्रधानमन्त्री अथवा हाम्रो सरकारले भारतमाथि गरेको व्यवहारलाई पनि हामीले एकपटक मूल्याङ्कन गर्नुपर्ने हुन्छ, होइन?
ए
जस्तो हामीले लिपुलेक र कालापानीका सन्दर्भमा हाम्रो टेरिटोरीभित्र हामीले हाल्दै गर्दा तपाईँको चाहिँ हामीले कूटनीतिक हिसाबले भारतसँग कूटनीतिक संवाद गऱ्यौँ कि गरेनौँ र यो एउटा भूभागका बारे भूभागलाई विवादको घेरामा रहेको भनिएको भूभागका सन्दर्भमा कूटनीतिक संवादलाई हामीले अगाडि बढायौँ कि बढाएनौँ। अर्को सँगै जोडिएर आएको विषय तपाईँको
होइन, अरू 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 व्यक्तिसँग त उसको इन्ट्रेस्ट देखिएन नि त भारतको त, जस्तो प्रचण्डजीलाई त राम्रै कार्पेट लगाएको देखियो, तर आरजूजी पनि जानुभयो।
त त्यो यो प्रचण्डजीले
तर हाम्रो खास गरी चाहिँ ओलीजीको सन्दर्भमा
लिपुलेकलाई नेपालको टेरिटोरीभित्र हाल्ने सन्दर्भ त यो विषय उठान पनि त प्रचण्डले गर्नुभएको त होइन नि त, प्रचण्ड सरकारले गरेको त होइन, ओलीजीले गर्नुभयो।
ओलीजीले नै
अर्को तपाईँको 100को नोट पनि छाप्नको निम्ति चिनलाई दिएको भनेर सञ्चार माध्यममा हामीले पढ्यौँ। ल मान्नुहोस् एकछिनलाई 100को नोट छापिएर आयो, त्यो नोट नेपालले छाप्न दियो, नेपालमै आयो। हामीले कूटनीतिक हिसाबले हाम्रो भूभागका बारे सोलुसन निकाल्नुपर्ने हाम्रो सरकार असफल हुँदै गर्दा तपाईँको बोर्डरहरूमा नेपाल र भारतका बिचको सम्पूर्ण बोर्डरमा तपाईँको बोर्डर पारी चाहिँ हामीले हाम्रो नेपाली नोट चलेन र हामीले आइसीमा कन्भर्ट गरेर चलाउनु पर्ने परिस्थिति निर्माण भयो भने हामीलाई घाटा छ कि नाफा छ? हामीले त्यतातिर हेरेका छौँ कि छैनौँ? त्यसले गर्दा मैले भन्न खोजेको चाहिँ मूल विषय के हो भने भारतले हामीलाई व्यवस्था गर्यो भन्दै गर्दा तपाईँको चाहिँ भारतले हामीलाई वास्ता गर्ने, चीनले पनि हामीलाई वास्ता गर्ने, कूटनीतिक हिसाबले दुइटै मुलुकलाई हामीले समदूरी कायम गर्ने र तपाईँको चाहिँ हामी भू राजनीतिक हिसाबले तपाईँको विशाल ठुलो भीमकाय मुलुकका बिचमा रहेको नेपालले तपाईँको दुइटै मुलुकलाई तपाईँको समदूरीमा राखेर हामीले आर्थिक रूपमा समृद्धिको बाटो हामीले तय गरेर हामी अगाडि बढेका छौँ कि कतै तपाईँको बढी एकातिर हाम्रो झुकाव राखेर अर्कोतिर चाहिँ हामीलाई बोलाउँदै नबोलाउने वातावरण निर्माणतिर हामी छौँ भन्ने कुरा एकपटक हामीले हामीभित्र पनि त्यो समीक्षा गर्न जरुरी छ। मैले यो मात्रै विषय उठाउन चाहेँ।
Thank you sir, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग विश्लेषक, लेखक, टिप्पणीकार सुदर्शन आचार्य हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु। नमस्कार।